चाहिँ अझै धेरै तपस्या गरेर धेरै ज्ञान बुद्धि लिनुपर्ने खाँचो जस्तो लाग्यो मलाई यो कुरा सुन्दै गर्दा चाहिँ।
अनि त्यो गधालाई त्यो कुर्सीमा पुर्याएको केही पनि थाहा छैन भन्नलाई हो त्यो चाहिँ। एउटा हल्लुडोले उहाँ कता चाहिँ चर्च मन्दिरका आँगनमा चाहिँ लगेर चर्च बनाइदिएर कत्रा कत्रा लफडा चलिरहेको छ देशमा। त्यो देवभूमि हो, केवल मन्दिरै मात्र।
पण्डितज्यूलाई चाहिँ अझै धेरै तपस्या गरेर धेरै ज्ञान बुद्धि लिनुपर्ने खाँचो जस्तो लाग्यो मलाई यो कुरा सुन्दै गर्दा चाहिँ। हलुङ्ग्रो भन्नुभएको छ, हलुङ्ग्रो पनि काम लाग्छ है, हजुरलाई थाहा छ। सायद मैले गल्ती गरिनँ भने हलो जोत्नलाई लगाउने त्यो जोत्ने उसलाई चाहिँ हलुङ्ग्रो भन्छ। अनि हर्क सरलाई चाहिँ घोडा भन्नुभएको रहेछ, सरी, घोडाले पनि काम गर्छ धेरै। घोडाको काम हेर्नुहोस् है, आदर गर्ने ठाउँमा राजाहरूले सवार गर्नुहुन्छ। अनि उहाँ चाहिँ धेरै आसनमा मात्रै बसेर फ्रीमा ज्ञान बाँडेर खाने पण्डितज्यूलाई अलिकति धेरै ज्ञानको खाँचो रहेछ। मान्छे एउटा यस्तो धार्मिक पदमा बसेर एउटा पण्डित जस्तो व्यक्ति भएर समाजको लागि बोल्नुपर्ने, भाइचारा कायम गर्नुपर्ने व्यक्तिले यसरी एउटा जे भयो नि उहाँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा त्यसलाई ठाउँलाई प्रतिनिधित्व गरिराख्नु भएको छ। उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ तपाईँले यसरी हलुङ्गो गधा भन्नु चाहिँ सुहाउँदैन पण्डितज्यू। जुन आसनमा बस्नु भएको छ, जुन ईश्वरको भक्ति गरेर बस्नु भएको छ, कमसेकम उहाँको त अलिकति डर मान्नुहोस्। भयले चाहिँ ज्ञान उत्पन्न गराउँछ भनेर भन्नुभएको छ हाम्रो बाइबलमा वचनले। परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो रे। जुन ईश्वरको तपाईँ महिमा गरेर त्यो आसनमा बसेर बोल्दै हुनुहुन्छ, त्यो शब्दहरू सुन्दै गर्दा तपाईँको ईश्वर पनि लज्जित हुनुभयो होला कि मेरो छोराले चाहिँ यस्तो कुरा बोलिराखेको छ भनेर। तपाईँलाई करेक्ट गर्नु हाम्रो काम त होइन। मान्छेले जबसम्म आफैलाई सही गर्दैन, कसैले पनि सही गर्न सक्दैन। तपाईँ आफ्नो बोलीहरूलाई परिवर्तन गरेर अलि सोचेर सम्झेर बोल्नुहोस्, कस्तो व्यक्तित्वको बारेमा के बोल्दै हुनुहुन्छ भनेर। समाजमा तपाईँले बोलेको कुराबाट के प्रभाव हुँदैछ, भोलि तपाईँ एउटा धर्मगुरु भएर तपाईँको यो अभिव्यक्तिले मान्छेको दिमागमा कस्तो असर पर्छ, समाजमा कस्तो खालको असर पर्छ, सोचेर सम्झेर बोल्नुहोस् है। एउटै कुरा के हो भने चाहिँ हामीलाई परमेश्वरले शान्तिमा बस्नलाई आग्रह गर्नु भएको छ, भाइचारामा बस्नलाई आग्रह गर्नु भएको छ, शत्रुलाई प्रेम गर्न सिकाउनु भएको छ। बोलिकन अलि नम्रतालाई धारण गरेर धैर्य गरेर बसौँ। अनि हजुरहरूको यस्तो कुराहरूको प्रतिकार गर्न चाहिँ हामी सबैलाई नै आउँछ हो। तपाईँको बोलीलाई चाहिँ हेर्दाखेरि त सानो नै देखिनुहुन्छ, तर पनि एउटा पण्डित जस्तो पोस्टमा बसेर एउटा धर्मको होइन अगुवा भएर हजुरको मुखबाट चाहिँ यस्ता शब्दहरू चाहिँ असल छैनन्। कृपया आफूलाई सुधार गर्नुहोला।